एयरपोर्टको लागि पनि मागे हो। दुईवटा हामीले मेगा प्रोजेक्ट, पानी त अनिवार्य चाहिनै हाल्छ, त्यसको लागि त म एनिथिङ गर्न रेडी छु होइन। ग्यालन स्यालन बोकेर म के अरे सिंहदरबारमा धर्ना गर्नु पनि गइहाल्छु है। अब यो भित्रबाट चाहिँ हामीलाई 5 अर्ब जति उहाँले पारिदिनुपर्छ भन्ने मेरो अनुरोध छ।
26 अर्ब मध्येबाट।
अब के अरे सम्बोधन भयो भएन भन्ने कुरा चाहिँ it's too early to predict होइन, अहिले नै हामीले भनिहाल्न मिल्दैन।
हजुर
मैले त्यहाँ देख्दाखेरि लाइक अब कहाँ गयो ए यहीँ है। अब खानेपानीको बारेमा नै कुरा गर्नुभयो। खानेपानीमा तपाईँको 26 अर्ब 63 करोड मन्त्रालयलाई सिलिङ दिएको छ।
हजुर
र यो चाहिँ कस्तो हुन्छ भने बजेट बन्ने प्रक्रिया चाहिँ सरकारले भनौँ न, अब अर्थमन्त्रीले चाहिँ तपाईँको चाहिँ नै सिलिङ दिन्छ प्रत्येक उसलाई।
हजुर
अब जस्तै रक्षालाई तपाईँको चाहिँ नि 59 अर्ब होइन, के अरे गृहलाई 1 अर्ब भन्ने किसिमले चाहिँ नि के अरे यो मिनिस्ट्री वाइज यसरी छुट्याउँछ होइन।
हजुर
छुट्याउँदाखेरि अब 26 अर्ब खानेपानीलाई परेको छ। त्यसो भएको कारणले अब यो सिलिङबाट चाहिँ अब मन्त्रालयले होइन आफ्नो प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा, औचित्यको आधारमा चाहिँ उहाँहरूले फेरि ब्रेकडाउन गर्ने हो। र त्यो ब्रेकडाउन गर्ने कुरामा चाहिँ नि अब खानेपानी मन्त्रीज्यूलाई मेरो अब अनुरोध त छँदै नै छ होइन। यो मेरो भन्दा पनि मेरो पर्सनल त के हो र होइन, मलाई त केही पनि चाहिँदैन खासमा त, तर धरानी जनतालाई चाहिँ चाहिने हो। त्यसो भएको कारणले धरानी जनताको तर्फबाट मैले रिक्वेस्ट पनि गरेको छु, थुप्रोचोटि पत्र पनि पठाएको छु, साथसाथै खबरदारी पनि गर्दै आएको छु होइन, माथि तल नहोस्, किनभने धरानमा यो पानीको अहिले जुन देखिँदैछ नि यो समस्या अत्यन्तै ठुलो समस्या हो। हाम्रो घरि पम्प बिग्रिने, घरि पम्प चाहिँ चलिराख्ने, पानीको लेभल तल झर्ने, लाइन फ्याट कि फ्याट गइराख्ने है, अब 9 महिनासम्म खडेरी हुने, अब माथि सतहको पानी सुक्ने, अनि खोलाको पानीले परिपूर्ति नहुने यावत कुराहरू छ। त्यसले गर्दाखेरि यो समस्या समाधान गर्नको लागि मैले सबै कुराहरू भनिसकेको गरिसकेको छु। र यसमा चाहिँ नि अब उहाँलाई सिलिङ दिनुभएको छ। अब यो भित्रबाट चाहिँ हामीलाई 5 अर्ब जति उहाँले पारिदिनुपर्छ भन्ने मेरो अनुरोध छ।
26 अर्ब मध्येबाट 5 अर्ब
5 अर्ब जति पारिदिनुपर्छ भन्ने मेरो ऊ छ। र उहाँसँग भेट्दाखेरि अत्यन्तै मिजासिलो शैलीमा भइहाल्छ, म छँदैछु, दुईजना मिलेर गर्नुपर्छ भन्ने किसिमले उहाँले ओपन होइन ओपन कुरा गरिराख्नु हुँदाखेरि चाहिँ पक्कै पनि अब यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि उहाँले धरानलाई छुटाउनुहुन्न भन्ने विश्वासै लिएर म चाहिँ बसिरहेको छु।
हजुर गर्ने हो भन्नुभएको सकारात्मक कुरा गर्नुभएको
यो चिज हो।
यो बजेट भाषण बजेट आइसके पछाडि केही माथि मन्त्रालयमा मन्त्रीज्यूसँग केही कुराकानी भएछ?
अब हिजो मात्रै आएको हो होइन, हिजो उहाँहरू पनि व्यस्त हुनुहुन्थ्यो। अब मैले आज चाहिँ कल गर्न खोजिरहेको छु। हाम्रो माननीय हाम्रो चाहिँ नि सङ्घीय सांसद अशोक राईज्यूलाई पनि अहिले भर्खर मैले कल गरेको छु र उहाँले म पनि यहाँ गर्दैछु भन्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर
र उहाँ पनि लाग्नु, विशेष चाहिँ उहाँ लाग्नुपर्छ, किनभने उहाँ त्यहाँको स्टेसनमा उहाँको काम अब दुईवटा देखिन्छ होइन। एउटा चाहिँ नि अब कस्तो भने अब देशकै कानुन बनाउने ठाउँ होइन, ऐन कानुन बनाउने ठाउँ यावत कुराहरू त्यो के अरे संसदभित्रको काम उहाँको एउटा रहन्छ भने, अर्को चाहिँ उहाँ निर्वाचन क्षेत्र चाहिँ धरान भएको कारणले होइन, एक नम्बर सुनसरी एक नम्बर क्षेत्र भएको कारणले अब धरानमा भएको खानेपानीको समस्या बारेमा उहाँलाई मलाई जति नै थाहा छ है, मलाई जति नै थाहा छ उहाँले चाहिँ बोल्नुपर्छ भनेर मैले जबरजस्ती गरिरहेको छु। र अब अलिक अग्रज पनि हुनुहुन्छ, हामी जस्तो अब भनौँ न युथ अलिकति ऊ पनि हुनुहुन्न, त्यसले गर्दा सधैँ सधैँ भनिराख्ने कुरो पनि भएन। अब ज्येष्ठ नै हुनुहुन्छ, ज्येष्ठ नागरिक जस्तै भइसक्नु भएको कारणले मैले त्यति धेरै झिझो चाहिँ गरिराख्दिनँ उहाँलाई, तर बारम्बार मैले भनिरहने अब फेसबुकतिर लेखिरहने कुराहरू भइरहेको हुन्छ र मैले यहाँ कराइराखेकै छु भन्दै हुनुहुन्थ्यो र हामी चाहिँ आशावादी छौँ।
अब तपाईँको अपेक्षा चाहिँ 5 अर्बको कुरा छ। अब त्यति बजेट विनियोजन भएन भने चाहिँ के गर्नुहुन्छ?
यस्तो छ, त्यो त बहुवर्षीय ठेक्कामा लाग्छ होला होइन।
हजुर
यो अब एकै वर्षमा हुने कुरो होइन, 5 अर्ब ढ्याक्कै गरिदिएर एकै वर्षमा कम्प्लिट हुने कुरो होइन। अब बहुवर्षीय ठेक्का लाग्दाखेरि चाहिँ 5 वर्ष को लागि अब त्यसरी उहाँहरूले 5 अर्बलाई होइन। अब यो प्रोजेक्टलाई चाहिँ 3 वर्षभित्र कम्प्लिट गर्ने गरी गरिदिँदा पनि हुन्थ्यो होइन। त्यो अनुसार यसपालि कति छुट्याउनु पर्ने हो। अब टोटल कस्ट 5 अर्ब हो, त्यसलाई चाहिँ अब यसपालि होइन तपाईँको चाहिँ नि थोरैमा पनि टोटल उसको 20% चाहिँ छुट्याउनुपर्छ भन्ने रहेछ। मैले अस्ति त्यहाँ प्रोजेक्ट म्यानेजरहरूसँग कुरा गर्दा त्यसरी चाहिँ गरिँदा पनि हुन्छ। तर जस धरानको खानेपानीलाई खानेपानी मन्त्रालयले तपाईँको चाहिँ नि प्राथमिकतामा राख्नै पर्छ, उहाँहरूले राख्नै पर्छ। त्यसको लागि हो यो। मैले त कति दुःख गरेँ तपाईँहरूलाई थाहा छँदैछ, सारा संसारले देखेको छ होइन। मैले गर्न सक्ने त्यति नै हो क्या है। दुनियाँ गरेर चाहिँ नि अब मैले गरेको छु भने अब राष्ट्रिय स्तरको योजनाहरू चलाउनलाई त राष्ट्रिय स्तरको राजनीति गर्ने अब मन्त्रीज्यूहरू, सांसदज्यूहरू, उहाँहरूको पालो हो यो। उहाँहरूले त्यो पनि गर्नु भएन भनेदेखि चाहिँ सरकार फेलियर हो। पानी पनि खुवाउनु सकेन भने होइन अरू के चाहिँ गर्न सक्छ अब सरकार होइन। शिक्षा, स्वास्थ्य, अब यो चाहिँ नि दुनियाँभरको चाहिँ नि अरू अरू आधुनिकताको कुराहरू नगर्दा पनि हुन्छ, आधारभूत आवश्यकतै छैन भने पनि छ।
अब बजेटै विनियोजनै हुँदैन भनेर त हामी पनि कल्पनै गर्न सक्दैनौँ होइन सर। यदि कथा कदाचित त्यस्तो परिस्थिति आयो भने
त्यो भएन भने त म त के अरे उहाँहरूलाई धरानमा निषेध गराउँछु है। दुई चारजना मान्छे धरान आउनु पाउँदैन, पोस्टर तल यता पटनालीमा तल माथि भेडाटार चिन्डे डाँडा के अरे चिन्डे डाँडा भन्दै रहेछ यो शिवझट्टातिर तल तिन ठाउँमा सिमानामा म बोर्डै राख्छु, के अरे बोर्डै राखिदिन्छु, यो मान्छेहरू चाहिँ यहाँभित्र प्रवेश नगर्नु भनेर
भेट्दा ए सीमा क्षेत्रमै फोटो राखिदिनु, फोटो मात्रै राख्ने कि आउनै नदिने?
फोटो राख्छु, त्यस पछाडि आह्वान गर्छु, पब्लिकले रियाक्ट गरिहाल्छ।
एकदमै। भनेपछि धरानी जनताले एकदमै आशा, हामीले त पक्कै आशा गरेकै छौँ होइन।
एकदम एकदम धेरै आशा, विश्वास, आशा मात्रै होइन विश्वासै छ होइन। अब यो
र अस्ति अघि तपाईँले भन्नुभयो जस्तै अस्ति मन्त्रीज्यूसँग भेट हुँदाको जुन उहाँको चाहिँ कुरा थियो, जुन बडी ल्याङ्ग्वेजहरू थियो, त्यसले चाहिँ बजेट राम्रै विनियोजन हुनुपर्छ भन्ने
हो भन्ने हो होइन, ठेक्का लाग्नु पर्यो, ठेक्का लागेर काम सुरु हुनु पर्यो क्या एटलिस्ट, त्यो चिज हो नि होइन।
हुनु
अब यो त हामीले पनि बुझेका छौँ नि त, हामी पनि केटाकेटी होइनौँ होइन, हामीले बुझेका छौँ विकास भन्ने एकैछिनमा एकै दिनमा हुने कुरा होइन, यो त ग्रेजुअल्ली हुने हो। तर हुनु त पऱ्यो नि त, रोपिनु त पऱ्यो होइन। रोपिसकेपछि बल्ल उम्रिँदै होइन, अङ्कुरित हुँदै त्यो चाहिँ ठुलो हुँदै जाने हो। अब रोपिँदै रोपिँदैन भनेदेखि त तपाईँको त्यहाँबाट उम्रिने कुरो हुँदैन। त्यसले गर्दा एटलिस्ट ठेक्का लागेर यो सालमा चाहिँ होइन, यो ठाउँमा यही चालुमा हुनुपर्ने थियो, तर यो चालुमा अब विभिन्न कारणहरूले भएन, ठिक छ। तर यो आगामी जुन 81-82 को बजेटले चाहिँ त्यो सम्बोधन गरिनुपर्छ र काम पनि सुरु हुनेछ, फिल्डमा काम सुरु हुनेछ।
सरकारले कुनै त्यस्तो एउटा चाहिँ भनौँ न बहाना त दिने गरी हाम्रो काम बिचमा अड्किएको केही त छैन नि सर अध्ययनको कुराहरूमा?
अध्ययनको कुराहरूमा केही पनि छैन, अध्ययन गरिएको छ, सबै कुरा भइरहेछ, स्मुथली जान्छ, स्मुथली जान्छ। सानातिना कुराहरू त्यो हुन्छन् होइन, त्यसलाई चाहिँ त्यो चर्चा गरिरहनु पर्ने कुरा जस्तो लाग्दैन सानोतिनो कुराहरू।
अब पानीको त यो भयो सर, अरू धरानको अरू क्षेत्रहरूको सन्दर्भमा बजेट
अब मैले त एयरपोर्टको लागि पनि माग्या हो होइन, अब एयरपोर्टको लागि पनि माग्या हो। दुईवटा हामीले मेगा प्रोजेक्ट, पानी त अनिवार्य चाहिनै हाल्छ, त्यसको लागि त म एनिथिङ गर्न रेडी छु होइन। ग्यालन स्यालन बोकेर म के अरे सिंहदरबारमा धर्ना गर्नु पनि गइहाल्छु है, त्यसको लागि त म एनिथिङ गर्छु। अब अलिकति महत्त्वाकाङ्क्षी भनौँ या चाहिँ नि अब मभन्दा पुराना उहरूले चाहिँ नि अब गर्न चाहेको एउटा विकास भनौँ न, खानेपानी चाहिँ विकास होइन, त्यो चाहिँ जीवनको आधार अत्यावश्यक आवश्यकता हो होइन।
आवश्यक
अब विकास भन्दाखेरि चाहिँ फेरि एयरपोर्ट चाहिँ विकास होइन। अब त्यो एयरपोर्टको लागि पनि उहाँहरूले केही कुराहरू चाहिँ अब गर्नुपर्छ। मैले त अब लिखतमा पनि सोध्दैछु अलिकति नभ्याएर। अब मलाई के अरे लेटर प्याडमा उहाँहरूले भनेर दिनु पऱ्यो क्या, लेखेर दिनु पऱ्यो, बन्छ कि बन्दैन म सोध्छु। उहाँहरूले बन्छ भने बन्छ, बन्दैन भने बन्दैन भन्नु होइन, त्यो चाहियो।
जस्तै योभन्दा
त्यो मैले चाहिँ नि बन्दैन भनेर कहीँ कतै तपाईँको चाहिँ नि कार्यक्रममा, उद्घाटन कार्यक्रम के जति रिबन काट्ने कार्यक्रममा मन्त्रीले बोलेर भएन होइन।
हजुर
अनि चिया गफमा चाहिँ नि त्यहाँको चाहिँ नि महानिर्देशक भन्नेहरूले होइन, त्यो चाहिँ नि कहीँ कतै यसो चाहिँ डिनर पार्टीतिर भाषण गरेकोले भएन क्या, लेटर प्याडमा लेखिनु पर्यो हामी धरानमा एयरपोर्ट बनाउन सक्दैनौँ, बन्दैन भनेर होइन।
सर, योभन्दा अगाडि सोलर हजुर
त्यसपछि उहाँहरू कतिको धरानको विकास चाहनुहुन्छ, उहाँको त कुरा के गर्नु,
होइन, मतलब उहाँको पालामै त्यो एउटा रिपोर्ट आएको थियो नि सर, अध्ययन।
कहाँ आयो त, मलाई आयो त खोइ।
ए, यहाँ चाहिँ पठाएको छैन।
हो त्यही त भनेको त, रिपोर्ट आयो भन्छ अनि त्यो चिया गफमा गफ गरेर हुन्छ त।
ए,
मैले यो ग्रिन टीमा
त्यो फेसबुकतिर न्युजतिर चाहिँ आएको देखियो होइन।
यस्तो हुन्छ कि नेपाल सरकारको आधिकारिक लेटर प्याड हुन्छ होइन, त्यो आधिकारिक लेटर प्याडमा होइन आउनु पर्यो नि त यहाँ।
त्यो त नागरिक उड्डयन प्राधिकरणले सर विज्ञप्ति नै त्यो पेपरमै आउट गरेको थियो क्या त्यो उहाँहरूको लोगो।
त्यो त यहाँ मैले अब म सोध्छु नि त, म लेटर प्याडबाट सोध्छु होइन, मन्त्रीज्यूले अथवा त्यहाँको महानिर्देशकले हुँदैन भनेर मलाई भनिदिनु पऱ्यो क्या।
ए हजुर, आधिकारिक रूपमा आउनु पर्यो।
अनि हुँदैन रहेछ है भनेर मैले पब्लिकलाई देखाउनु मिल्यो। अनि त्यसपछि अब त्यो 7 बिघा के गर्ने कसो गर्ने भन्नेतर्फ हामी लाग्छौँ, होइन भने त यो त अनिर्णयको बन्दी भयो नि त। मैले त
त्यो सर अस्ति हजुरको मैले फेसबुक पोस्ट पनि देखाएको थिएँ, डाँडा घोपामा कुनै पनि जग्गा चाहिँ किनबेच अथवा नगर्नु भनेर भन्नुभएको थियो होइन। अब वास्तवमा यसो व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ त्यो यतिको 7 बिघा हो, त्योदेखि बाँकी त सबै जनताको हो प्रोपर्टी, जनताको प्रोपर्टी यतिको कारणले रोकिराखेको पीडित जनता नै देखिन्छ होइन सर?
हो
यसो
यस्तो छ, त्यसमा चाहिँ के छ भने पीडित त छ, तर के छ भने अब मैले सुरु गरेको होइन, होइन सुरु धेरै पहिला अरूले नै गरे हो।
हजुर, पहिलादेखि नै भयो।
अब त्यसलाई फिनिस गर्ने चाहिँ मैले गर्नुपर्छ होला हो।
त्यो 7 बिघा चाहिँ रोक्का राखेर अरू खोलिदिँदा हुने यो बाटोमा
अनि भोलि एयरपोर्ट बनाउने भनेर सरकार आयो भने चाहिँ देखि चाहिँ तपाईँको चाहिँ नि अब पिच बनिसक्यो, बिल्डिङहरू यस्तै सहर बनिसक्यो भनेदेखि त झन् धेरै होइन क्षतिपूर्ति दिनुपर्ने स्थिति आउँछ होला, व्यवस्थापनको लागि झन् ऊ आउँछ होला भनेर क्या, त्यो हो, अरू केही होइन।
के गर्ने भन्ने प्रश्न आयो।
तर अब उहाँहरूले पनि मलाई लेखेरै दिनु पऱ्यो, मैले लेखेर दिएपछि त उहाँहरूले लेखेरै दिनु पऱ्यो क्या होइन।
अब
भनेपछि सरले अब पत्र पठाउनुहुन्छ।
पत्र पठाउँछु, म पत्र पठाउँछु हुन्छ कि हुँदैन भनेर। मैले त यसपालि बजेटै मागेको होइन, केही गरौँ, सुरु गर्दै गरौँ होइन भनेर। अब उहाँहरूले चाहिँ नि अब हुँदैन भन्यो भनेदेखि चाहिँ हुँदैन, यो चाहिँ हुँदैन भनेर उहाँले दिनु पऱ्यो, लेखेर दिनु पऱ्यो। अनि मैले त्यो चाहिँ डकुमेन्ट गर्छु अनि च्याप्टर क्लोज हुन्छ क्या, नत्र यहाँ चाहिँ हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दै बसिराखिएको छ होइन। धेरैचोटि तपाईँको चाहिँ नि टोली पनि आयो, अस्ति भर्खर पनि आउनुभयो, खर्च त भयो होला नि त, प्लेन खर्च, होटलमा बस्ने होइन, केही त भयो।
भयो
अनि यसरी सरकारी मान्छे पनि पठाइराख्ने घरिघरि होइन। तर अब हुने नहुने भन्ने, हुने पनि भन्ने, खोइ कहाँनिर प्रतिवेदन के त्यो कुन चाहिँ न्युजमा आयो प्रतिवेदन?
त्यो नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति नै निकालेको थियो सर, त्यो न्युज त हामीले पनि लेख्यौँ होइन न्युजमा। तर तपाईँले भने जस्तै जस्तो स्थानीय सरकारले आधिकारिक रूपमा यस्तो रिपोर्ट आयो है भनेर चाहिँ भनिदिए अझ आधिकारिक हुन्थ्यो।
हामीलाई भन्नु पऱ्यो नि। त्यसपछि फेरि यतिको जग्गा के हुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ, उहाँहरूले लेखेको
यदि मेयर साहब त्यो तपाईँलाई लिखित आइपुग्यो, नगर उपमहानगरलाई लिखित पत्र आयो भने त्यो जग्गा हामीले चाहिँ सम्बन्धित जग्गाधनीले फिर्ता गर्ने पहल गर्छौँ कि गर्दैनौँ? त्यसमा के गर्छौँ?
पहल त मैले त्यही गरेको हो त, पहल त मैले त्यही गरेको हो त, तर त्यहाँनिर अलिकति धेरै कुराहरू हुँदै गयो क्या।
फिर्ता गरिदिने होइन त? त्यही त, अब आधिकारिक रूपमा पत्र आइसकेपछि त सम्बन्धित जग्गा धनीलाई फिर्ता चाहिँ अब
पहिला के थियो उहाँहरूको सामाजिक करार होइन, त्यो अनुसार हुन मुनासिब हुन्छ। यदि त्यो भएन छ भने नगरपालिकाले त्यसलाई चाहिँ तपाईँको प्रोटेक्सन गर्नुपर्छ भन्छु म चाहिँ।
सर अब
त्यसको लागि पनि फेरि कानुनी उल्झन के जति मुद्दा भन्ने त भइ नै हाल्छ।
अस्ति खेलकुद मन्त्रालयमा पनि गएर सरले मागपत्रहरू राख्नु भएको थियो सर, विशेष गरी त्यो माथि रङ्गशालाको फ्लड लाइटको कुरा पनि थियो।
थियो।
अब कतिको आशावादी हुनुहुन्छ? हुन त बजेटले अब के भनेको छ होइन, एकमुष्ट बजेटको कुरा आएको छ, अब ब्रेकडाउनमा के कसो हुन्छ ती सन्दर्भहरूमा चाहिँ के होला?
अब हामीले मागको त चाँगै लगाएका छौँ होइन, स्वाभाविक हो, कहिले काहीँ गइन्छ जनताको यो यो मागहरू छन् है भनेर अब हाम्रो बजेटले सम्बोधन गर्न नसकेको कारणले माथि हामीले पुऱ्याएको हो। अब फेरि माथिबाट पनि सबै मागिएका कुराहरूलाई परिपूर्ति गर्ने स्रोत उहाँहरूसँग पनि हुन्न होइन। अब त्यसले गर्दाखेरि अब कति सक्नुहुन्छ उहाँहरूले, सकेको गर्नुपर्छ। म त अब आशावादी त छु, मन्त्रीज्यू पनि अलिकति राम्रै टाइपको हुनुहुन्छ जस्तो लाग्यो हेर्दाखेरि। अहिले खेलकुद युवा होइन मन्त्री, युवा तथा खेलकुद मन्त्री, अब उहाँले गर्नुपर्ने हो, गर्नुहोस् भन्छु म त होइन, गर्नुहोस् भन्छु।
हुन त उहाँले देशैभरिको बारेमा सोच्नुपर्ने हुन्छ खेलकुदको तथा
खेलकुदको बारेमा चाहिँ सोच्नुपर्ने हो, र धरानको बारेमा चाहिँ विशेष सोच्नुपर्ने हुन्छ। यसको धेरै कारणहरू छन्, अनि म भन्दिनँ।